तपाईँको विचार कठोर पत्थर जस्तो, अभियान पनि तीखो काँडा जस्तो, तर चुनाव चिन्ह चाहिँ फेरि कोमल गुलाबको फुल लिनुभएको नि।
हैन, हामी एकदम कोमल मान्छेहरू नै हो।
कोमल मान्छे मर्न पनि र मार्न पनि तयार हुन्छ नि त।
सबै जनताहरू समान हुनुपर्छ, सबैले बाँच्न पाउने अधिकार चाहिन्छ, शिक्षा स्वास्थ्य सबै कुराहरू सबैको पहुँचमा हुनुपर्छ भन्ने कम्युनिस्टहरू चाहिँ आतङ्ककारी जस्तो जो अहिले जो छ नि त न्यारेटिभ्स, यसलाई चाहिँ चेन्ज गर्नुपर्छ।
तर अन्ततोगत फेरि प्रचण्डकै पथमा आइपुग्नु त पर्दो रहेछ नि, होइन? के के हो?
संसद भवनमा एउटा यस्तो छोरो होस् जसले एमसीसी पास भइरहेको बेला जुत्ता हानोस्, किनकि आदेश पालकले पनि जुत्ता त खोलेर जा भन्दैन नि त। त्यो बेलामा त्यो मान्छे हामीले खोजिरहेको थियौँ। उहाँहरू एमसीसी पास गर्नुभएको छ, हामी यहाँ टाउको फुट्ने गरी लडेका छौँ होइन। अनि कसरी एकता हुन्छ भन्नु? अनि त्यसमा एउटा बुझाइ बन्न पर्दैन। देश, पार्टी, नेता, कार्यकर्ता, जनता जो आफैमा आत्मनिर्भर छैन त्यो अटोमेटिक दलाल बन्छ भन्ने चाहिँ त्यो वैज्ञानिक नियम हो। त्यो स्पष्ट छानबिनहरू गरौँ, हत्यामा सहभागी को छन् त्यसलाई पनि कठघरामा ल्याऊँ, त्यसमा जसले थुप्रै आगजनीहरू लुटपाटहरूमा पनि सहभागी छन् त्यसलाई पनि ल्याउँ, छानबिनहरू गरौँ, त्यो आयोगले प्रतिवेदन बुझाउँ, त्यसपछि जो दोषी करार हुने कुरालाई त हामी त्यहाँ छलफल गर्न सकिन्छ नि।
वैकल्पिक शक्तिको रूपमा 5वटा अप्सन आएपछि 5तिर भोट बाँडिने भयो, न्युट्रल भोट सब बाँडियो र प्रतिबद्ध भोट, साङ्गठनिक भोट प्रकाश मान सिंहले पाउनुभयो र जित्नुभयो झिनो मतले।
ठिक हो
अब पनि देशभरिको आकलन यही हुनेवाला देख्नुहुन्न तपाईँ? नालीबेली पडकास्ट। अटलजी स्वागत छ यहाँलाई।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी है, वैधानिक रूपमा निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी भनेर दर्ता भयो।
हजुर हजुर हो।
तपाईँको विचार एकदमै कडा कठोर पत्थर जस्तो, अभियान पनि तीखो काँडा जस्तो, तर चुनाव चिन्ह चाहिँ फेरि कोमल गुलाबको फुल लिनुभएको नि।
होइन, यो त यस्तो छ, खासमा चाहिँ कम्युनिस्टहरू चाहिँ एकदम हृदय भएको, कम्युनिस्टहरू सबैभन्दा नरम, त्यसो भएर नै कम्युनिस्टहरूलाई सामाजिक संवेदनाहरूले छुने भएर नै खास मान्छे कम्युनिस्ट हुन्छ। किनभने तब न उसले समाजमा भएको विभेदहरू, कुरीतिहरू विरुद्ध आगो जस्तै बोल्न किन सिक्छ त भन्ने उसलाई चाहिँ समाजमा भएका सबै कुरा, धेरै कुराहरूले छुन्छ, उसको मन कोमल भएकै आधारमा कम्युनिस्ट भएको हुन्छ। त्यसकारण हामीले पनि चिन्न हामी आफै पनि कोमल मान्छेहरू नै हो, जति हामीलाई जो भनेको छ होइन, हामी एकदम कोमल मान्छेहरू नै हो।
कोमल मान्छे सशस्त्र द्वन्द्व समेत गर्न तयार भनेको मर्न पनि र मार्न पनि तयार हुन्छ नि त।
होइन, त्यो त यस्तो छ, हाम्रो न्यारेटिभ्सहरू कस्तो बन्यो भने हाइड्रोजन बम बनाउने मान्छेहरूलाई चाहिँ कोमल देख्ने होइन, जसले यति ठुलो नरसंहारहरू गर्छ त्यो मान्छेहरूलाई चाहिँ कोमल देख्ने, तिमीहरूले यो गर्न पाउन्नौ, सबै जनताहरू समान हुनुपर्छ, सबैले बाँच्न पाउने अधिकार चाहिन्छ, शिक्षा स्वास्थ्य सबै कुराहरू सबैको पहुँचमा हुनुपर्छ भन्ने कम्युनिस्टहरू चाहिँ आतङ्ककारी जस्तो जो अहिले जो छ नि त न्यारेटिभ्स, यसलाई चाहिँ चेन्ज गर्नुपर्छ। यो भनेको चाहिँ जित्नेहरूले अथवा जो बुर्जुवाहरूले पुरानो व्यवस्थामा रहेर बनाएको भाष्यहरू हो, यो चाहिँ यो गलत हो, यसलाई चाहिँ उल्टाइदिनुपर्छ।
ए, त्यसका लागि गुलाब चुनाव चिन्ह लिनुभयो के अरू पनि छ?
गुलाब चिन्ह होइन, यस्तो गुलाब भनेको एउटा क्रान्तिको प्रतीक, रातो चिन्ह, प्रेमको प्रतीक, त्यो भनेको जनतालाई माया गर्ने, खासमा कम्युनिस्टहरू नै हो, राष्ट्रिय स्वाधीनताको पक्षमा लड्ने, देशमा भएका सबै व्यतिथिहरूको विरुद्ध लड्ने, देशलाई माया गर्ने कम्युनिस्टहरू नै हो। त्यसै जनतालाई हामी सबैभन्दा बढी माया गर्ने हुन्छ, त्यस कारण मान्छे शहीद हुन्छ नि त देश बनाउने कुरामा होइन, देशलाई नयाँ बनाउने परिवर्तन गर्ने नाममा शहीदहरू भइरहेको छ नि त। त्यसो भएको हिसाबले जनतालाई सबैभन्दा माया गर्ने शक्तिले नै गुलाब लिनुपर्छ, यो हाम्रो हकको पनि कुरा हो।
अन्त त संसदीय अभ्यासमा आउनुभयो है तपाईँहरू पनि।
यो चाहिँ यस्तो छ, यो निर्वाचनमा भाग लिने र संसदीय व्यवस्था मान्ने भन्ने चाहिँ दुईवटा कुरा छ। यो चाहिँ पुरानो पनि कम्युनिस्टहरू आन्दोलनमा लेनिनले पनि यसलाई प्रयोग गरे होइन, त्यसमा एकदमै लेनिनले चाहिँ जो अहिले त्यति बेलाको रुसी समाजमा त्यति बेलाको उत्पादन सम्बन्ध, त्यतिखेरको मान्छेहरूको सोचाइ आजभन्दा धेरै वर्ष पहिले पनि यति धेरै एडभान्स, उहाँले यति छिटो छिटो कार्यनीतिहरूलाई चेन्ज गर्नुभएको छ, आज पनि हामी त्यहाँ आइसकेका छैनौँ। अब यहीँ हामीले पछौटे समाज भन्ने चिनमा समेत माओ सेतुङले राष्ट्रियता खतरामा पर्दै गइसकेपछि जापान विरुद्ध लड्नको लागि आफै लडिरहेको च्याङकाइसेकसँग पनि वार्ता गर्नुभएको थियो, च्याङकाइसँग मिलेर पनि लड्नुभएको थियो। तर हामी त्यसकै उत्तराधिकारीहरू अथवा हामी त्यसकै विचारलाई मान्ने मान्छेहरू चाहिँ एकदमै धेरै रिजिड होइन, एउटा एक पाटो गएपछि त्यतैपट्टि मात्रै हो भन्ने यस्तो चाहिँ बनिरहेछ नि त होइन। अब भेट्न पनि नहुने जस्तो कि, जस्तै अब हजुर पानी भएर हजुर र म भेट्यो, हजुर कुन कता एफिलिएसन हुनुहुन्छ भने त्यो त अब उतैतिर हो भन्ने यस्तो टाइपको चाहिँ यो छ।
पानी बाराबार भन्छन्।
यसलाई चाहिँ हामीले फिलोसोफीमा पनि यो हल गरेका छौँ अहिले हामीले। यो चाहिँ यस्तो टाइपको बन्नुहुन्न, सबैसँग हामी ओपन हुनुपर्छ। हामीले आइडो पोलिटिक्समा चाहिँ हामी कडा चट्टान जस्तो हुनुपर्छ।
अतुलजी सुन्नु न, जस्तो अहिले नेपाली कम्युनिस्ट पार्टीको संयोजक भनौँ पुष्पकमल दाहाल प्रचण्ड, तत्कालीन तपाईँहरूको कमान्डर, केही मतभेद मध्ये संसदीय व्यवस्थामा पनि फरक मत राख्दै नेत्रविक्रम चन्द बिप्लब उहाँबाट अलग हुनुभएको हो नि, तर अन्ततोगत फेरि प्रचण्डकै पथमा आइपुग्नु त पर्दो रहेछ नि होइन, के के हो?
होइन, यो त हामीले त अहिले भनेको चाहिँ कुरा के हो भने जसरी अहिले चाहिँ साम्राज्यवादीहरू चौतर्फी ढङ्गले राजनीतिमा, यता ब्युरोक्रेसीमा, अर्थतन्त्रमा, संस्कृतिमा जसरी चौतर्फी ढङ्गले आक्रमणहरू गरिरहेछन् नेपालमाथि, त्यसको विरुद्ध हामीले चाहिँ त्यो मोर्चालाई पनि समात्नुपर्छ, त्यहाँबाट पनि जनताको पक्षमा आवाज बोल्नुपर्छ भन्ने हाम्रो कुरा हो। हामी सबै त्यहीँ जाने भन्ने छैन। हाम्रो मात्र कुरा के हो भने हामीले थुप्रो लड्यौँ त सर, हामी एमसिसीमा हाम्रो नेताहरूको टाउको फुट्ने गरी लड्यौँ, जिल्ला जिल्लामा हामी घाइते भयौँ। तर हामीले त्यति बेला सोध्थ्यौँ संसद भवनमा एउटा यस्तो छोरो होस् जसले एमसिसी पास भइरहेको बेला जुत्ता हानोस्, किनकि आदेश पालकले पनि जुत्ता त खोलेर जा भन्दैन नि त। त्यो बेलामा त्यो मान्छे हामीले खोजिरहेका थियौँ। जनताको टाउको फुटिरहेको छ त्यहाँ संसदमा जनतालाई दमन नगराई भन्ने मान्छेहरू पनि भएन संसदमा। त्यसो भइसकेपछि उनीहरूले त के चाहन्छन् भने यो ठाउँमा राष्ट्रवादी मान्छेहरू, देशभक्त मान्छेहरू, जनताको पक्षमा बोल्ने आवाजहरू नआयोस् भन्ने नै चाहन्छन् नि। त्यस कारण हामीले यसलाई सचेतापूर्ण ढङ्गले यो मोर्चालाई पनि अगाडि बढाउनुपर्छ। त्यहाँबाट जति सकिन्छ जनताको पक्षमा काम गर्ने, जति सकिन्छ जनताको विरोधीहरूको सँग प्रतिरोध गर्ने, जति सकिन्छ राष्ट्रिय स्वाधीनताको पक्षमा लड्ने, जति सकिन्छ जनतालाई सहज हुने कामहरू गर्ने र जनतालाई कम्तीमा अब हजुरको चाहिँ अहिले फल्स इन्फर्मेसनको जमानामा त्यहाँबाट सही सूचनाहरू दिनुपर्छ भन्ने हिसाबले हामीले अहिले यसलाई यो मोर्चालाई अगाडि बढाएका छौँ।
प्रचण्डसँग झन्डै झन्डै एकता भइसकेको थियो, रातारात किन त्यो तोडियो, के कारण थियो?
होइन, हाम्रो सुरुदेखि नै हाम्रो कुरा के हो भने हाम्रो महाधिवेशनबाटै हाम्रो टुङ्गेको कुरा के हो भने विचार मिल्नेसँग पार्टी एकता, मुद्दा मिल्नेहरूसँग कार्यगत एकता हाम्रो स्पष्ट कुरा छ। अब यहाँ हामीले त्यसमा भनेको के हो भने होइन, यो चाहिँ हाम्रो अहिले पनि मुद्दा मिल्यो, हामी समाजवादी मोर्चामा आयौँ समाजवाद चाहने शक्तिहरूसँग। अब विचार मिल्नलाई त हाम्रो छलफलमा थियौँ। त्यो हामीले के भन्यो भने प्रचण्डसँग मात्र होइन, समाजवादी मोर्चाभित्रबाट रहेका पार्टीहरू, बाहिर पनि, बाहिर काङ्ग्रेसभित्रकै समाजवाद चाहने शक्तिहरू जो छन् अथवा कम्युनिस्ट प्रेमी जनताहरू अन्त अन्यत्र पनि जो छन्, यिनीहरू सबैसँग हाम्रो विचारसँग हामी छलफल गरेको विषय हो। अब त्यसमा किन प्रचण्डको मात्रै चर्चा भयो त भने प्रचण्डले सधैँ एकता हुन्छ भनेर भाषण गर्नुभयो। हामीले त त्यो कुरा थिएन। तपाईँले विप्लवको बाइटहरू त हामी यही महिनाभित्रै यति दिनमै मिल्छौँ भनेर हामीले कहीँ तपाईँले सुन्नु भएन नि। तर उहाँको चाहिँ कहिले असोज 10 गते, कहिले असोज 3 गते यस्तो टाइपको जो डेट राखेरै हुन्छ भन्नुहुन्थ्यो। तर उहाँलाई रियलमा चाहिँ एकता हुँदैन भन्ने थाहा थियो, किनकि उहाँ आफू त तयार हुनुहुन्थ्यो नि त। उहाँले त वार्ता समिति पनि बनाउनु भएन। हाम्रो त पार्टीले पार्टी एकता गर्ने भनेर छलफल गरेर वार्ता समिति नै बनिसकेको थियो नि, तर उहाँहरूले वार्ता समिति पनि बनाउनु तयार हुनु भएन। अनि उहाँहरू टेक्निकल कुरा मात्रै गर्ने, कमिटीको कुरा मात्रै गर्ने, विप्लवलाई महासचिव दिने, यस्तो मात्रै गरेर त एकता हुँदैन नि त। हाम्रो त डिमार्केसन हाम्रो त आइडियोलोजिकल हो नि त। उहाँहरू एमसिसी पास गर्नुभएको छ, हामी यहाँ टाउको फुट्ने गरी लडेका छौँ होइन। अनि कसरी एकता हुन्छ भन्नु? अनि त्यसमा एउटा बुझाइ बन्न पर्दैन।
तर
समाजवाद बारे हेर्ने हाम्रो आफ्नो फोर्स बुझाइ छ, संस्कृतिमा हाम्रो आफ्नो बुझाइ छ, अर्थतन्त्रमा हामीले आफ्नो काम गरिरहेछौँ।
अहिले
अनि यो सबै नमिलिकन यत्तिकै होलसेलमा आऊ भनेर कहाँ एकता हुन्छ त? त्यसमा हामी छलफलमै थियौँ
तर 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 अहिले चाहिँ सबैभन्दा बढी हेर्दाखेरि वर्गीय शत्रु चाहिँ पूर्व माओवादी नै भनौँ, नेपाल कम्युनिस्ट पार्टीमा आस्था राख्ने अहिलेका प्रचण्ड उत्तरका कार्यकर्ताहरू चाहिँ यहाँहरूमाथि सबभन्दा बढी खनिनु भएको छ होइन, सामाजिक सञ्जालमा गाली गलौजकै शैलीमा, र तपाईँहरू पनि त्यसै काउन्टर दिइराख्नु भएको छ।
होइन। यो त कस्तो हुन्छ भने उहाँहरूले त के छ, अब उहाँहरूको त वार ग्रुप बनाएर हामी विरुद्ध लड्ने भन्ने के छ होइन। तर हाम्रो त्यो छैन। हाम्रो त वर्ग शत्रु भनेको त साम्राज्यवाद हो। हाम्रा मित्र शक्ति कम्युनिस्टहरू हुन्, माओवादी केन्द्र अहिले जो नेपाली कम्युनिस्ट पार्टी छ उहाँहरूको गतिविधि जे भए पनि हाम्रो मित्र शक्ति नै हो उहाँहरू, हाम्रो त्यस्तो छैन
तर सबैभन्दा बढी प्रहार त तपाईँहरूलाई फेरि त्यही बाटो भइराखेको छ होइन।
होइन। त्यो त गर्ने भयो। अब तपाईँको चाहिँ नि कयौँ साथीहरूलाई लाग्दो भाग खोज्न आएको जस्तो पनि लाग्छ होला होइन, कयौँ साथीहरूलाई यीहरू बन्दाखेरि हामी भत्किन्छौँ भन्ने पनि लाग्छ होला। यो त त्यसो भएर होला उहाँहरूको पार्टीको डिसिजन त्यो छैन, उहाँहरू अब व्यक्तिगत ढङ्गले लागिरहनु भएको छ कैयौँले, तर पार्टीको डिसिजन गरेर उहाँहरूले त्यसो गर्नुभएको छैन।
ए।
नेताहरूको इन्फ्लुएन्समा अलिअलि हुने कुरा त अब साथीहरूले गरिरहेछौँ। त्यसको लागि हामी फेरि सचेततापूर्ण ढङ्गबाट हामीले भने पनि छ साथीहरूलाई, तपाईँहरू सिसाको घरमा बसेर हाम्रो लोहाको घरमा आक्रमण नगर्नुहोस् भन्ने छ क्या हाम्रो। किन भन्दाखेरि म अहिले हजुरलाई भन्दैछु, म अहिले 27 वर्षको भएँ। कमरेड प्रचण्डले 42देखि 52सम्म चाहिँ एउटा त्यति बेलाको विचारहरू चाहिँ सङ्कलित गरेर एउटा रचना छ, नेपाली क्रान्तिको समस्या भन्ने, त्यो किताब म पढिरहेको छु। त्यतिखेर प्रचण्ड भनेको 31 वर्षको थिए होइन, अहिले म त्यो उमेरमा छु होइन, म अहिले हेरिरहेको छु यति धेरै प्याराडक्स छ नि होइन।
है।
त्यो अब प्रचण्डले त्यति बेला उहाँको सुरुमै के छ भने अहिलेको युगमा माओवाद नमान्ने चाहिँ मान्छेहरू मार्क्सवादी लेनिनवादी होइनन् भन्नुभएको छ उहाँले होइन। अब अहिले उहाँले त्यो छोडिदिनु भयो होइन। यस्तो धेरै प्याराडक्सहरू छ, अरू पनि थुप्रै
र चुनाव चिन्ह समेत पार्टीको चिन्ह समेत छोड्नुभयो होइन?
हो नि। त्यसो भए हिसाबले हामीले त अहिले प्रचण्डहरूकै उमेरमा आएर हेर्नुपर्छ नेपालको क्रान्तिलाई। त्यस कारण हामीले एकदम सचेततापूर्ण ढङ्गले रिजिड भएर होइन, फराकिलो छाती बनाएर हामीले अहिले छलफल बहस गरिरहेछौँ। हाम्रो टिममा त्यस्तो छलफल छ।
म अब यहाँहरूको श्रम अभियान पछिल्लो समय यहाँहरू आफै पनि खेतीपातीमा सिजन अनुसार खेतीपातीमा सक्रिय देखिनुहुन्छ, यो अभियानको विषयमा थोरै भनिदिनु न।
हजुर, यो चाहिँ कस्तो भयो भने हामीले कम्युनिस्ट पार्टीहरू निर्माण गरिसकेपछि थुप्रै छलफलहरू भए। हामीले विश्व कम्युनिस्ट आन्दोलनको सफलता असफलता, नेपालमा भएको कम्युनिस्ट आन्दोलनका थुप्रै घटनाहरूको सफलता असफलता सबै निष्कर्ष निकाल्दाखेरि हामीले एउटा के बुझ्यौँ त भने कम्युनिस्ट आन्दोलनले श्रमिकहरूलाई माया गर्ने फोर्सहरू चाहिँ बनायो, आफै श्रमिक चाहिँ बनेन। त्यसपछि हामीले अहिले हेरिरहेको छौँ नेपालमै पनि काङ्ग्रेसले होइन त म्यानमारबाट हतियार ल्याएर लड्यो होइन, तपाईँको यता विमान अपहरणहरू गर्यो, थुप्रो दुःख मेहनतै हो त्यो। एमालेहरूले त्यत्रो झापा आन्दोलनमा त्यत्रो दुःख मेहनत गरेर लडे। ओली अहिले 14 वर्ष जेल बसिरहेका छन्। यता हजुरको माओवादी केन्द्र जनयुद्ध, मान्छे मर्नको लागि कोही पनि यति पैसा दिन्छु मर भनेर कोही मर्दैन क्या।
हो।
त्यो एउटा इन्सपिरेसन भएरै मान्छे त्यो आन्दोलनमा लागेको थियो। त्यत्रो दुःख मेहनतहरू गरे नेताहरू, तर उहाँहरू किन आज उहाँहरूको डिसिजन चाहिँ हिजो गोल्छाको कर्मचारी गएर बजेट बनाउनु पर्ने, आज चौधरीको कर्मचारी किन छिर्न पर्ने, यस्तो किन बनिरहेछ भन्दा पार्टीहरू उत्पादनमा जोडिएनन्। देश, पार्टी, नेता, कार्यकर्ता, जनता जो आफैमा आत्मनिर्भर छैन त्यो अटोमेटिक दलाल बन्छ भन्ने चाहिँ त्यो वैज्ञानिक नियम हो त्यो। त्यसो भएपछि अहिले बिप्लबले चाहिँ होइन ल अटल भाइ म चाहिँ एकचोटि मन्त्री भएको छैन, संसद पनि भएको छैन, त्यसकारण मलाई हेर्नुपर्छ, मैले अहिलेसम्म केही पनि गरेको छैन भन्ने उहाँको व्यक्तिगत कुरा भयो। तर उहाँले वैज्ञानिक आधारहरू बिना चाहिँ हामी उहाँलाई कन्भिन्स गर्ने, उहाँको पछिमा लाग्ने अहिले पछिमा छैनौँ नि त हामी। त्यसो भएपछि यो थुप्रो छलफलहरू भयो, हजुरहरूलाई पनि त्यस्तो प्रश्नहरू पत्रकारहरूले गर्नुभयो। हामी गाउँमा जाँदाखेरि जनताहरूले पनि त्यही कुरा गरे होइन, माओवादी भयो त किन भएनस् भने त्यसको थुप्रो आधारमध्ये एउटा कुरा आर्थिक आधार रहेछ। पार्टीहरू आत्मनिर्भर बन्नुपर्छ, पार्टीहरू आफै श्रमिकहरू जन्माउनुपर्छ, श्रमिक नेताहरू श्रमिक बन्नुपर्छ, तब मात्र किसानको जस्तो सोचाइ आउँछ, मजदुरको जस्तो सोचाइ आउँछ, त्यहाँभित्रको पीडा के हो थाहा हुन्छ। हामी अहिले आफै कृषिमा भएपछि कस्तो हुन्छ, त्यहाँ मान्छेहरूले कहाँ लुटिरहेछन्, लुट खसोट कहाँनिर छ, पोलिसी कस्तो बनाउनु पर्ने हामीलाई थाहा छ नि त त्यो कुरा। अहिले त हामी कहाँ कुन ठाउँमा के हुन्छ भन्न सक्ने भइसकेका हौँ क्या। त्यसो भएपछि यो सबै हेरेर हामीले हाम्रो पार्टीलाई दलाल नबनाउनको लागि, हाम्रो नेता लिडरसिपहरूलाई दलालको फन्दामा नपुर्याउनको लागि सचेत ढङ्गले हामीले यो अभियान चलाएका छौँ। राम्रो पनि भइरहेछ।
आगामी निर्वाचन फागुनमा हुन्छ या हुँदैनको बहस चाहिँ अहिले नगरौँ। आगामी निर्वाचनमा तपाईँहरू जाँदाखेरि, जनताकोमा जाँदाखेरि के एजेन्डासहित जानुहुन्छ?
अब निर्वाचन आउँछ भनिसकेपछि थुप्रो पार्टीहरू घोषणापत्र लेखन समिति विभिन्न बनिरहेको छ, तर मलाई लाग्छ हाम्रो पार्टीको त अहिले हाम्रो प्लानहरू अहिले सत्तामा छ।
हो।
हामी केही सत्तामा नहुँदा हामी आफ्नो काम गरिरहेछौँ। यो देशलाई आत्मनिर्भर बनाउने, कृषिबाट हामी आत्मनिर्भर हुने, उद्योगबाट समृद्धितर्फ लैजाने, त्यसै हामी अहिले उद्योग पनि खोल्दैछौँ। यसो हुँदा हाम्रो जनताले अरू थुप्रै मोटो प्लान त हामी ल्याइहाल्छौँ, तर डाइरेक्ट हेर्दाखेरि अहिले हामीले हाम्रो जस्तो देशमा हामीले यो खालको पोलिसीहरूलाई अगाडि बढाउनुपर्छ। नवोदरवादी अर्थनीतिबाट जो अहिले चौपट छ मान्छेहरू, किसानहरू, अहिले तपाईँ हेर्नुहुन्छ भने यहीँ अब चितवनकै त्यो अविनाश होइन, हाम्रो के अरे गुरुचन्द्र विष्ट, उहाँहरू नै अहिले डुबिरहनु भएको छ।
नि।
अब पञ्चकन्या स्थिति यस्तो राम्रो, इन्डियामा समेत कति राम्रो।
हो।
मलाई एकजना दाइले भन्नुहुन्थ्यो भारतीय जेलमा बस्दाखेरि त्यो पञ्चकन्याको चाहिँ ऊहरू अब त्यो जेलमा पनि डब्बुहरू भेटिन्थ्यो भन्थे। यस्तो टाइपको कुराहरू अहिले ध्वस्त भयो नि त। मुस्ताङको कुरा, गाडीको कुरा त्यही हो। यो सबको पछाडि के छ त भने हामीले जो नवोदारवादलाई हामीले फलो गऱ्यौँ, यो त ब्रेटन वुड्सदेखि आएर बस हुँदै आएर नेपालमा 46 पछि यता आयो। यो हुनुजेल चाहिँ यो भनेको त जहाँको माल जहाँ ल्याएर बेच्न पाइन्छ भने हो। यो बनिसकेपछि तपाईँ हामीले हेर्छौँ नेपालमा आङ्गी क्याम्पस खोलेको छैन। शिक्षा क्षेत्रमा हेर्नुहुन्छ, पहिला क्याफेटेरिया कति सस्तोमा खाना खान पाइन्थ्यो, अहिले त्यो बन्द हुँदैछ। अनि त्यसपछि मान्छेले कहाँ पढ्छ त होइन? मान्छे त तपाईँको ब्याचलर पढ्नको लागि यो आङ्गी क्याम्पसको फी त 500-700 रुपियाँ छ महिनाको, त्यो चाहिँ वर्षभरिमा भनेको त त्यो 7-8 हजार फी हुन्छ। त्यो तिर्न नसकेर मान्छे यहाँ नबसेको होइन नि त, त्यो पढ्नको लागि बस्नको लागि जनजीविका चाहिँ महिनाको 10-15 हजार नभइकन बस टिक्न नसकिने भयो। त्यसकारण त्यसको लागि होस्टेलहरू चाहिएला, क्याफेटेरियाहरू चाहिएला, यस्ता कुराहरू चाहिँ नवोदारवादले राज्यको लगानीहरू हुने क्षेत्रमा हस्तक्षेप गरेर निजी क्षेत्रलाई बुझाइदियो। त्यसो भइसकेपछि सबै कुराहरू आज हामी सब ढल्यो नि त। यो राष्ट्रिय हाम्रो उद्योगहरू बेचिनुको पनि त्यही कारण हो। त्यही भएर हामीले यसलाई चाहिँ हामीले यो नवोदारवादी अर्थतन्त्रलाई हामीले विरोध गर्छौँ। हामीले हाम्रो आफ्नो कृषिको प्लान छँदैछ। हामीले अहिले हजुरको चाहिँ डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ चाहिन्छ भनेकै छौँ होइन। हामीले शिक्षामा, स्वास्थ्यमा जनताको पहुँचमा हुने गरी बनाउनुपर्छ भनेर हामीले भनेकै छौँ। हाम्रो अन्तर्राष्ट्रिय पोलिसी
अटलजी, अब के देखियो भने जस्तो नेपाली मतदाताको मानसिकता हरेक दललाई एक एकपटक अवसर दिएका हुन् होइन। धेरै पछिको कुरा नगरौँ, धेरै पुरानो कुरा नगरौँ, नयाँ कुरामा 64मा माओवादीलाई त्यत्रो ठुलो शक्ति दियो, त्यसपछि फेरि कङ्ग्रेसलाई दियो, त्यसपछि एमालेलाई, स्टिल अहिले पनि कङ्ग्रेस एमाले यही दुईवटा पार्टी घुमिराखेका छन्। पछिल्लो समय वैकल्पिक शक्ति भन्ने पार्टी छ, रवि लामिछानेले नेतृत्व गरिराख्नु भएको छ। आम जनमानसको धारणा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ बहुमत दियो भने छुमन्तर गरेर समस्या समाधान हुन्छ भन्ने कन्सेप्ट पनि छ हाम्रो। त्यो उहाँहरूको कार्यकर्ता अथवा समर्थकलाई भेट्दा त्यो खालको पनि आउँछ। रिजल्ट पनि देखेकै हो, 19-19 सिट लिएर आएकै हो। तपाईँले भन्नुभयो जस्तो सिद्धान्त, नवउदारवादी, साम्राज्यवाद, यी यस्ता शब्दहरू, यी यस्ता दर्शनहरू फेरि पनि मान्छेले सुन्न चाहन्छन् जनताले अब।
होइन, यो त नसुने त ताओको माछा भुङ्ग्रोमा भने चाहिँ जनता परिरहने कुरा हो त, भएको कुरा त्यही छ। तपाईँलाई मैले एउटा घटना सुनाउँछु। रवि लामिछानेको केन्द्रीय नेताहरू एकचोटि भेट्न आएको थिए मसँग। यो एकदम सिरियस कुरा छ कि। अनि उहाँहरूले मलाई के भने तपाईँहरू यत्रो उत्पादन गर्नुभएको छ, यसरी कसरी गरिरहनु भएको छ, हामीले त एकचोटि फुल लगाएको थियौँ, यो सूर्य के अरे यो तिया सयपत्री फुल लगाएको थियौँ, भारतबाट चाहिँ त्यो फुल आएपछि हाम्रो पुरै चौपट भयो, कसरी तपाईँहरू टिक्नु भएको छ भने।
सयपत्री।
अनि मैले उहाँहरूलाई के भन्थेँ भने तपाईँहरूको डकुमेन्ट त मैले पढ्न पाएको छैन, तपाईँहरूले नवोदरवादलाई बारे तपाईँहरूको धारणा के हो भने। उहाँहरू केन्द्रीय लेभलकै नेता हुनुहुन्छ, जिल्लाको पनि सहित आउनुभएको थियो। अनि उहाँले फ्याट्ट भन्नुभयो हामी त त्यसलाई welcome गर्छौँ, नवोदरवाद त हामी चाहन्छौँ भने। त्यसपछि मैले उहाँलाई भने त्यसो भयो भने तपाईँले भारतबाट आएको फुललाई पनि स्वागत गर्नुपर्छ होइन। त्यसपछि उहाँसँगै आएको एउटा जिल्ला, यहाँको जिल्ला स्तरीय नेताले चाहिँ त्यसो भए हामीले यसलाई विरोध गर्नुपर्ने रहेछ भन्नुभयो। यस्तो टाइपको उहाँहरूको छ नि। म धेरै विरोध त गर्दैन, विरोध हाम्रो गर्ने हामी त्यो लाइन संस्कार पनि होइन, तर के हो भने स्पष्ट चाहिन्छ कि योजना बनाउने कुरा त त्यही हो नि त होइन। मान्छे मात्रै भेटेर अहिले हामी चाहिँ अब पुरानो कम्प्युटर ल्याएर अहिलेको भर्सनको हामीले एप्सहरू हाल्न सकिन्छ?
गेमिङ कम्प्युटर सकिन्न।
सकिन्न नि। त्यही भएर हामीले बनाउने त मेकानिजमकै कुरा हो नि। त्यसका संसारैभरिको अहिलेको कुरा हामीले अहिले एकदम मैले अघि नै पनि भने हाम्रो अहिले न्यारेटिभ्सहरू कस्तो बनाइदिएको छ भने खास समस्यातिर ध्यान नदिने, एकदम सेमी सेमी कुराहरूमा मात्रै मान्छेलाई भुलाइदिने, अनि ताओकोमा चाहिँ भुङ्ग्रोमा हाल्ने, नेताहरू मात्रै छलफल गर्ने, पात्रको मात्रै छलफल गर्ने, अनि खास समस्या के हो त्यो चाहिँ खुलाउँदै नखुलाउने, त्यसो गाँठै नपुगाउने, अनि त्यसपछि मान्छे चाहिँ फेरि हैरान परिसान के फेरि आउने, फेरि निराश हुने, एउटा आन्दोलनहरू उठाउने, फेरि त्यसपछि पनि केही नहुने, मान्छे फेरि निराश बनाउने र बहुराष्ट्रिय कम्पनीहरूले यहाँका मान्छेहरूलाई काम लगाउन लैरहने। नत्र त उसको कामदार यहाँको मान्छे निराश नभइकन त यहाँको मान्छेले यो देशमा कामै छैन नभनेसम्म त उसको पनि काम चल्नेवाला छैन नि त। त्यो कुरा उनीहरूले बुझेकै कारणले यहाँ पोलिटिकल अनस्टेबिलिटी बनाउने, यहाँका मान्छेहरूलाई किन्ने, यहाँको पोलिसी मेकिङ तहमा बसेका मान्छेहरूलाई जनताप्रति उत्तरदायी हुने कामहरू नगराउने, यस्तो टाइप बनाउने र उनले त्यहाँ लगेर आफ्नो काम लाउने र मान्छे हुँ लगेर काम लाउने, यता पैसा पठाउने, मान्छे आउनु नपाउँदै पैसा उता फर्किने।
किनकि अब मान्छे गएर त्यहाँ बहुराष्ट्रिय कम्पनीमा काम गरेछ, केल्मीमा काम गरेछ, नेपाल घर पठाइदियो, ऊ उहीँ बसेको छ, घरकाले केल्मी लगाइसके, पैसा उतै गइसक्यो, यस्तो टाइपको चाहिँ बनाइरहेछ अहिले। त्यही कारण यो त हामीले हल गर्न परिन्छ नि त। त्यस कारण पात्रको मात्रै समस्या होइन। मैले भने नि त उहाँहरूसँग सुस्पष्ट योजना चाहियो नि त, प्लान चाहियो, कस्तो बनाउने हो, अन्तर्राष्ट्रिय पोलिसी के बनाउने हो, यत्रो एमसिसी आयो एक शब्द बोल्नु नहरू हामीले अहिले भन्ने गरेका छौँ। अहिलेको राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाधीनताको विषयमा छलफल हुँदा यति बेलाको लक्ष्मण रेखा भनेको त एमसिसी हो नि त। तपाईँ कतापट्टि उभिने भन्नु पऱ्यो नि त, भन्दै नभन्ने। एकदम यो पपुलिस्टहरूको राजनीति चाहिँ नेपालमा पछि आएको, युरोपतिर यो प्रयोग भएर पनि फेल भयो, यो हुँदैन फेल भयो भनेर अहिले थुप्रै थेसिसहरू निक्लिसकेको छ।
नेपालमा कति समय लाग्ला यो फेल हुनलाई अझै?
होइन, मान्छेले बुझ्छन् चाँडै नै। यो त पहिला जस्तो दशकौँ पछि फेरि आउने भन्ने हुन्न नि त। तपाईँ आइफोन लन्च भयो यहाँ आइहाल्छ नि, होइन? अब त्यस्तो जमाना छैन, अब छिटो बुझिहाल्छन् मान्छेले, हामीले बुझाउनु पनि पर्छ। उहाँहरूलाई पनि सुस्पष्ट दृष्टिकोणसित आउनु भन्नु पर्छ। एनार्किजम के गाली गरेकै भरमा नेता मान्ने संस्कारलाई चाहिँ हामीले बदल्नुपर्छ। यो संसारैभरिको पनि अहिले हामीले देखिरहेका छौँ, जो धेरै गाली गर्न सक्यो त्यही नेता जस्तो, होइन? अब पार्टीहरूमा पनि त्यस्तै भएको छ।
हो हो।
पार्टीहरूमा पनि हजुरको चाहिँ विचार राजनीति आइडियो पोलिटिक्सको कुरा गर्ने मान्छेहरू छायामा पर्ने, समय कुरेर अनि त्यसको पक्षमा बोल्ने टाइपको मान्छेहरू चाहिँ भएको छ। र अहिले त सामाजिक सञ्जालले नै धारणा बनाउनेहरू भएको छ।
हो।
हाम्रो सुप्रिमोलाई पनि त्यसले चाहिँ छोइरहेछ, उहाँले चाहिँ यतापट्टि हो भनेपछि उतैपट्टि हो अहिले छ नि त। अब उहाँको जेनजी म यसमै समर्थन, अर्को भयो यसमै, यस्तो टाइपको चाहिँ जो बनिरहेछ नि, यो चाहिँ सामाजिक सञ्जालले धारणा बनाउने राजनीतिबाट चाहिँ हामी मुक्त हुनुपर्छ। त्योबाट हामी कहीँ पुर्याइन्न। यो चाहिँ सामाजिक सञ्जाल जसले बनाएको त्यसलाई मात्रै फाइदा हुन्छ।
तपाईँले एउटा सभामा भाषण गरेको मैले हेरेको थिएँ। जेनजी आन्दोलनमा तपाईँहरूको भूमिका के रह्यो, साथ के रह्यो?
होइन, जेनजी आन्दोलनमा हाम्रो प्रत्यक्ष हामी सहभागी थियौँ।
प्रत्यक्ष हुनुहुन्थ्यो आगजनी तोडफोडमा पनि भोलिपल्टको 24 गतिको
हजुर, होइन, 23मा नै थियौँ, 24मा नै थियौँ।
भनेको आगो लगाउँदाखेरि पनि तोडफोड गर्दा पनि
आगो लाउँदा नै हामी नजिकै थियौँ, हामी हेरेका थियौँ। अब त्यहाँ हामीले तपाईँ रोक्न पनि अब धेरै ठाउँहरूमा त म गएँ, यो पछि भयो आक्रमण, म यहाँ चितवनमै थिएँ।
रोक्न मन लागेन।
अब यो म 24 गतिमा प्रदर्शन गर्दै गर्दा म नारा लगाइरहेको थिएँ, नजिकबाट देखिने माओवादीको पार्टी कार्यालय एमालेको जलिरहेको थियो, होइन?
हो हो।
त्यस्तो म त्यहाँ भएन, तर हामी प्रत्यक्ष फिल्डमा थियौँ। 23 गते नै हामीले धेरै रोक्यौँ त। त्यहाँ त महानगरमा छिर्न लागिसकेको थियो, हामी हुन्न यस्तो गर्न, हाम्रो यतापट्टिको हुँदै होइन भने हाम्रो प्लान त 24 गते 23 गते बेलुका 24 गतिमा आएर बस्ने, त्यहीँ धरना बस्ने, फेरि त्यसमा अर्को डे पनि त्यसरी नै कार्यक्रमहरू गर्ने भन्ने नै थियो। तर त्यहाँ
त्यसो जेनजी आन्दोलन हाइज्याक भयो भनेर जसरी विश्लेषण गरेको छ नि त्यसलाई मान्नुहुन्छ तपाईँ हाइज्याक भएको हो?
यो हाइज्याक भन्ने कुरा त संसारमा सबैले सबैलाई चलाउन खोजिरहन्छन्। अमेरिकाको इलेक्सन पनि रुसले हाइज्याक गर्यो भन्छ, होइन? यो कुरा त म मान्दैन। यो कुरा कोही कोहीले, अब म आफै फिल्डमा छु नि, यो 35-40 वर्ष कटेका मान्छेहरू अथवा सामाजिक रूप काम गरेका मान्छेहरू आगो लाउनु कोही पनि जाँदैन, हुनु नि। यो चाहिँ मैले आफै मेरो साइकोलोजीबाट पनि त्यसले त्यो प्रश्न गर्छ। एकदम सामान्य मान्छेहरू जो स्कुलका बच्चाहरू थिए, सानसाना मान्छेहरू, तिनीहरू एकदम एग्रेसिभ हुन्छन्। त्यो उमेर समूह पनि त्यस्तै हो। कसैले इन्फ्लुएन्समा कुनै मान्छेले लगाए त्यो फरक कुरा हो, कोही कोही त त्यस्तो पनि छ दुश्मनीको आधारमा, होइन? अब आगो लगाइदिने जेन्जी भनिदिने, यस्तो पनि घटनाहरू घटे कयौँ ठाउँमा, त्यो आपराधिक घटनाको त्यो छलफल हुनैपर्छ। नत्र भने त प्रहरीले अश्रु ग्यास हाने उसले पनि हानेछ, होइन? त्यो भइरह्यो नि त त्यो त। त्यस कारण आक्रामक ढङ्गले चाहिँ मान्छेहरू लाए, बरु त्यो के छलफल गर्नुपर्छ भने बरु मान्छेहरू किन यतापट्टि यस्तो भइरहेछन्, पुलिसले गोली हान्दा पनि मान्छेले गोलीको प्रवाह नगरिकन यो मेकानिजम विरुद्ध किन लडिरहेछन्, छलफल यता गर्नुपर्छ।
तर 24 गते त पुलिसले गोली चलाएन नि त, होइन? कहीँ पनि चलाएन नि।
नचलाए पनि त्यो 23 गते चलाएको आक्रोश थियो नि त मान्छेमा, त्यो हो नि रियल कुरा।
तपाईँको नेता प्रकाश श्रीको एउटा पत्रकार सम्मेलनमा पक्राउ गर्न पाइँदैन जेनजी आन्दोलनमा सहभागी कसैलाई पनि भन्ने कुरा आएको थियो। त्यो भनेको तोडफोड आगजनी गर्ने र विध्वंस मचाउन पनि पक्राउ नगर्ने कि के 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 त्यो धारणा के हो?
होइन, मैले अलि अगाडि एउटा सार्वजनिक रूपमा नि भनेको थिएँ, हरेक घटनाहरूपछि त्यसमा राज्यले छानबिनको लागि आयोगहरू बनाउँछ। अहिले पनि हाम्रो गौरीबहादुर कार्कीको नेतृत्व बनेकै छ होला, त्यसमा गौरीबहादुर कार्कीको एफिलिएसन कता हो के हो त्यो छलफल गरौँला, त्यसलाई सर्वपक्षीय बनाउन पनि पर्छ, सबै मान्छेहरूले मान्ने आयोग बन्दा राम्रो नै हुन्छ।
छ।
तर छानबिनै नगरी त्यही आन्दोलनको बलमा सुशीला कार्की प्रधानमन्त्री हुने, त्यही आन्दोलनको बलमा गृहमन्त्री हुने, अनि त्यही आन्दोलनमा लागेका मान्छेहरूलाई समात्यो, मिलेन नि त। यो त फल चाहिँ खाने बोट चाहिँ गाडिदिने त भएन नि त। एकचोटि चाहिँ फल खाइ भयो खाए, अर्कोचोटि फेरि गाड्दै त्यसलाई चाहिँ यो फाल्छु म भनेर त पाइन्न नि, यो त मिल्दै मिल्दैन कुरा। हाम्रो कुरा के छ भने स्पष्ट छानबिनहरू गरौँ, हत्यामा सहभागी को छन् त्यसलाई पनि कठघरामा ल्याऊँ, त्यसमा जसले थुप्रै आगजनीहरू लुटपाटहरूमा पनि सहभागी छन् त्यसलाई पनि ल्याउँ, छानबिनहरू गरौँ, त्यो आयोगले प्रतिवेदन बुझाउँ, त्यसपछि जो दोषी करार हुने कुरालाई त हामी त्यहाँ छलफल गर्न सकिन्छ नि। तर के हो भने त्यही आन्दोलनको बलमा गृहमन्त्री हुने, त्यही आन्दोलनमा प्रधानमन्त्री हुने, त्यही आन्दोलनको लायकको मान्छेहरूलाई घटनामा जाने शहीद पनि भन्ने, आफू त्यही आन्दोलनले बनेको भनेर फुर्ती पनि हाँक्ने, अनि त्यही आन्दोलनमा गएकै आधारमा समाधान कहाँ पाइन्छ? यो हो हामीले भनेको कुरा, यो पाइँदैन।
तर प्रहरीले जसलाई समातेको थियो कतिपय त आपराधिक गतिविधिमा रेकर्ड देखिएको पनि देखियो होइन। पछि गृह प्रशासनले दसैँको बिदामा ठुलो सङ्ख्यामा झन्डै 200 भन्दा बढीको सङ्ख्यामा ठाडो आदेशमा छोडिएको भन्ने खालको समाचारहरू पनि आए, त्यसलाई पुष्टि गर्ने आधारहरू अरू पनि छन्। प्रहरीलाई छानबिन गर्ने नदिने, आयोगले मात्रै गर्ने थियो। तर आयोगले आफैले पनि त यो कसुरजन्य अपराधमा सहभागी छन् भने कारवाही गर्न हामीलाई कुर्नु पर्दैन भनेर आयोगले पनि भनिराखेको छ नि त।
होइन होइन, त्यसको त यस्तो हुन्छ, त्यो आयोगले पनि छिटो काम गर्नुपर्छ। यसलाई नेपालमा कस्तो छ भने आयोग बन्ने, त्यसले प्रतिवेदन पनि नबुझाउने, त्यत्तिकै टुङ्ग्याउने यस्तो कामहरू भइरहेछ, यो चाहिँ राम्रो होइन, छिटो गर्नुपर्छ। र प्रहरीले पनि त्यो आयोगसँग समन्वयमै अथवा काम गरेरै, मैले भने नि त त्यो लुटपाटहरूमा संलग्न त्यो त जेन्जी हुनै सक्दैन नि, त्यो त कहीँ त्यस्तो घटनाहरू छन् त्यो त समात्न परिहाल्यो होइन विभिन्न उसमा। तर के हो भने त्यहाँ अहिले मैले देखिरहेको छु थुप्रो मान्छेहरूलाई त्यहाँ जानलाई समात्ने यस्तो टाइपको जो बनिरहेछ, यसले त फेरि राम्रो बनाउन्न, यसले त अर्को आन्दोलनको माग गर्छ। यसले त यो नयाँ पुस्तामा अहिलेको हाम्रो कलेज पढ्दै गरेका भाइ बहिनीहरूलाई, स्कुल पढ्दै गरेका भाइ बहिनीहरूलाई आतङ्ककारी बनाएर मुद्दा भिराइदिएर फाइदा राज्यलाई हुँदैन
अहिले जुन सरकार छ जेनजी आन्दोलनको बलमा उभिएको सरकार, यो सरकारले चुनाव गराएर दलहरू अथवा निर्वाचित दलहरूलाई जननिर्वाचित दललाई सत्ता हस्तान्तरण सहज रूपले हुन्छ भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई?
होइन। यसमा यस्तो छ, यो सरकार पनि हामीले जो भनेका थियौँ, यो सरकार चाहिँ जस्तो जेन्जी आन्दोलनको मेन्डेटमा बन्दै बनेन, यो हाम्रो यो विभिन्न समस्याहरू भयो कि यो। अब यो चाहिँ जो जो मान्छेहरू काठमाडौँमा थिए, मिडियाको फोकसमा थिए अथवा एनजिओ आइएनजिओमा काम गर्ने थिए, ती मान्छेहरू जेन्जी जस्ता भए। रियलमा फिल्डमा लड्ने मान्छेहरू जेन्जी भएनन् क्या, यो दुःखद पछि जस्तो भयो। मैले भने पनि छु, यो किबोर्ड वारियरहरू चाहिँ नेता बन्ने, फिल्ड वारियरहरू चाहिँ अपराधी भयो क्या, यो त राम्रो भएन नि त। त्यसै यो खास अहिलेको गभर्मेन्टको यो बन्ने प्रक्रियाहरू छ, यसको फर्मेसनमा कत्रो टाइम लाग्यो, यसको निर्णयहरू पनि गतिलो आइरहेको छैन, यी मान्छेहरू पनि एकदम प्लानिङमा ल्याएको जस्तो विभिन्न एनजिओ आइएनजिओमा जोडिएको जस्तो पनि देखिरहेको छ। र स्पष्ट ढङ्गले अब प्रधानमन्त्रीहरूले नियुक्त गर्ने सल्लाहकारहरू हाम्रो छिमेकी देश विरुद्ध पुरै विषमन गर्ने मान्छेहरू होइन, अब त्यो त यति धेरै कि हजुरको त्यो कुरै नगर्नुहोस् कि त्यस्तो टाइपको मान्छेहरू जो छ, यसले त यसो गर्दा चाहिँ नेपालको भूराजनीति पनि एकदम सेन्सिटिभ छ, यस्तो टाइपले गर्दा राम्रो पनि हुन्न। त्यसो भने हाम्रो कुरा के छ भने सर्वपक्षीय सरकारहरू बनाउनुपर्छ।
यो सरकारले सरकार कति लामो जाला अथवा चुनाव गराएरै सत्ता सहज रूपले हस्तान्तरण गरे विदाई गर्छ सुशीला कार्की नेतृत्वको सरकारले, या बिचमा केही?
यसमा दुई तिनवटा सूचनाहरू छ। एउटा चाहिँ अहिले पनि यो सुशीला नरहने अर्को छलफलहरू भएपछि अर्को बन्ने पनि छ। एउटा उसले चाहिँ आफ्नो ढिपी चाहिँ मैले गराएरै छोड्छु भन्ने जस्तो पनि छ। तर के हुन्छ भने सबै शक्तिहरूसँग समन्वय गरेर नै अगाडि बढ्दा राम्रो हुन्छ, नत्र भने त हजुरको कस्तो हुन्छ भने देश त गृहयुद्धमा जाने खतरा हुन्छ नि त। तर यसलाई चाहिँ एकदम यो आन्दोलनको रक्षा हुने गरी, जेन्जीहरूको मागलाई सम्बोधन हुने गरी एउटा सर्वपक्षीय सरकारहरू बनेर त्यसबाट इलेक्सनहरू गर्दा चाहिँ राम्रो हुन्छ, नत्र त केही अर्थ नै भएन नि त, यो आन्दोलनलाई पुरै तुयाउने खतराहरू देखियो नि त अहिले त।
जस्तो एमालेको बाह्रमा भएको कार्यक्रमको विषयलाई उदाहरण लिने हो भने फेरि पनि दलहरू त कार्यक्रम गर्छन् नि, जेनजीको नाममा अथवा अन्य कुनै नाम लिएर नै दलहरूलाई प्रवेश निषेध खालको अभियान सुरु भयो भने के हुन्छ होला अवस्था?
त्यसो भए त गृहयुद्धमा जान्छ, देश त गृहयुद्धमा जान्छ। त्यो त विभिन्न शक्ति समूहहरूले यसमा चलखेल गर्ने बाटो पनि पाउँछन्। त्यसो हुन दिनुहुन्न, त्यो जो कहिले गरे पनि त्यसलाई रोक्नुपर्छ, त्यो राम्रो पनि पर्दैन। र दलहरूले पनि बोल्दाखेरि मिलाउनुपर्छ, एउटा पुस्तालाई नै नकारेर त्यो गर्दा एमालेलाई नै घाटा हुन्छ नि त होइन। यो म जेन्जी भने पागल हो भने चाहिँ यस्तो टाइपको मान्छेहरूलाई दलहरूले पनि म कारवाही गर्नुपर्छ जस्तो लाग्छ कि यी मान्छेहरूलाई चाहिँ जो बोलिरहेछन् एक ठाउँमा बसेर यो पुस्तै चाहिँदैन, यो भनेको आवाराहरूको समूह, यस्तो भन्दा त भोलि त सबैभन्दा घाटा त त्यही दलहरूलाई हुन्छ नि। त्यसले होइन महेश बस्नेतहरूले त भनिरहि नै रहेछ त, यो भनेको चाहिँ यो केही पनि होइन भन्ने यस्तो टाइप गर्नुहुन्न नि त।
कसले बोलेको छ होला त्यो?
जसले देशमा यत्रो उलटपुलट ल्यायो होइन, नयाँ नवपुस्ताहरू जसले त उनीहरूलाई अरू केही पनि थिएन नि, मान्छेहरू कताबाट इन्फ्लुएन्स भयो होला, तर त्यो पुस्ता त केही पनि थिएन नि त। त्यो पुस्ता त रियलमा समानता चाहन्थ्यो क्या मान्छेलाई। अहिले मान्छेलाई सबभन्दा एकदम लाग्ने कुरा चाहिँ आत्मसम्मान मान्छेलाई चाहिन्छ क्या, समानता मान्छेलाई चाहिन्छ क्या। अनि हजुरको अरूले आफूमाथि गरेको हस्तक्षेप मान्छेले स्वीकार्दैन कि यो मान्छेको क्यारेक्टर हो। अहिले देखेँ नि त यो आन्दोलनमा त समानता पनि छैन, सबै तपाईँको चाहिँ नि नेता भनेको कुरै गठबन्धन गरेर पनि आफै हुन पऱ्यो नेताहरूलाई। अब नेताको छोराछोरीको यति धेरै नेपोटिजम हजुरको यता दुबई र उता थाइल्यान्ड बाहेक बस्दै बस्दैन, अमेरिका युएस के अरे उता युरोप बाहेक छँदै छैन। राजनीतिमा आए पनि नेताको छोराछोरीलाई यति धेरै स्पेस छ, जसरी पनि टिकट पाउँछ, जसरी पनि चुनाव जिताउँछ, मतपत्र च्यातेर होस् कि जसरी भए पनि नेता छोराछोरीले जित्नु पर्यो। यस्तो टाइपको जो हामीले बनायौँ नि नेपोटिजम, ए मान्छेहरू हारिसकेपछि नि निर्वाचन गर्नु मतगणना रोकेर त्यो मान्छेलाई अन्त फेरि दिने सेटिङ गराएर विजय गराइयो नि त अरू अरू मान्छेलाई। यो सब त जेनजी पुस्ताले देखिरहेको थियो नि त। हजुरको ब्युरोक्रेसीमा त्यस्तै छ, जताततै त्यो छ, काम मान्छेले पैसा नखै हुँदैन, संसदले नै घुस दिएर आएँ भनेर बोलिरहेछ। यो सब देखेपछि मान्छेहरूमा एउटा आक्रोश थियो कि मान्छेमा। त्यस कारण यो पुस्ताले यसरी आन्दोलनमा आएको हो नि त। त्यहाँ यसलाई चाहिँ केही पनि होइन भनेर त कहाँ यो त ठिक ठाउँमा पुग्दैन नि बसहरू।
तर जुन रूपले जेनजी पुस्ताले सवाल उठायो नि, त्यो समाधान गर्ने अप्सन चाहिँ के हो त?
हजुर होइन, त्यसको लागि त एउटा स्ट्रङ गभर्मेन्ट चाहिन्छ, देशभक्तहरू भएको एउटा बलियो
कसले गरिदिन्छ त्यसको समाधान? त्यो त जनताबाट निर्वाचित सरकार चाहिने होला नि, होइन?
होइन चाहिन्छ। त्यसपछि त्यसले काम पनि गर्नुपर्छ, त्यो स्टेबल हुनुपर्छ। अहिलेको हाम्रो मेकानिजम चाहिँ अनस्टेबल समस्या हो क्या। यहाँ मात्रै होइन नि, हामीले बेलायतमा हेर्नु न 6 महिना 3टा प्रधानमन्त्री चेन्ज भएको, हजुरको बोरिस जोन्सन, लिज ट्रस र ऋषि सुनक। यो मेकानिजम भनेको त एकदम अनस्टेबल मेकानिजम हो कि। यसले त कहीँ पनि अहिले युरोपमा कयौँ देशमा सरकार बिहिन्छ कि, हामीले हेर्छौँ नि त, यहाँ मात्रै होइन समस्या। त्यो योलाई त चेन्ज गर्नु पऱ्यो नि त। र युवा पुस्ताले नि बसहरूलाई यतापट्टि ल्याउनुपर्छ। आक्रोशहरू चाहिँ ठिक छ, यो मेकानिजमले गर्दा नभएको कुराहरू ठिक छ, तर हामीले अध्ययनहरू गर्नुपर्छ, संसारभरिको संविधानहरू पढ्नुपर्छ।
तर अहिले त्यो बहस छ त। अहिले त जेनजीकै नाममा विभिन्न समूहहरू छन् र तिनले आफ्ना इन्ट्रेस्टका कुराहरू माग गरिराखेका छन् र यति अभद्र व्यवहार शुद्ध देखाएका छन् केही व्यक्तिहरूले, जसले चाहिँ वास्तविक जेनजीहरूलाई मर्माहत पनि बनाएको छ। जेनजी घाइते छन्, अस्पतालमा लडिराखेका छन्, कोही कसैको दृष्टि नै गुमेको छ, कसैको होस नै आएको छैन, अझै त्यति ठुलो सङ्ख्यामा घाइतेहरू छन्। तर केही व्यक्तिहरूले फलानुलाई यो मन्त्रालय अथवा फलानुलाई यो अथवा गृहमन्त्रीलाई चाहिँ कुर्सीबाट थुतेर सडकमा घिसार्छु भन्ने खालको अभिव्यक्ति जेनजीको आडमा आइराखेको छ। यो संस्कारले त कसरी तपाईँले अघि भने जस्तो उदाहरणले अर्को समृद्ध खालको सरकार बन्ला र फेरि नेपाल चाहिँ राम राज्य भने जस्तोमा जाला भनेर अपेक्षा गर्न सकिन्छ होला?
होइन, यसमा यस्तो छ, अब मैले अघि नै पनि भने एकदम नेपाल चाहिँ भूरान्तिक एकदम सेन्सिटिभिटी भएको ठाउँ छ अहिले। यो चाहिँ हामीले बोल्दाहरू एकदम एकदम ख्याल गर्नुपर्छ। मिडियाहरूले पनि कस्तो कन्टेन्टहरू हाल्ने, कस्तो मान्छेहरूलाई स्पेस दिने एकदम ख्याल गर्नुपर्छ। अहिले मैले एकदम रेस्पेक्ट नै गर्छु मिडियाहरूलाई, तर पनि के छ त भने जसले जे बोल्दै पनि हाल्ने, यस्तो नेसनल सेक्युरिटीको विरुद्ध पनि बोल्न दिने, यो चाहिँ गर्नुहुन्न।
अब त्यो त सुरक्षा निकायको उच्च ओहदामा रहेर रिटायर भएका मान्छेले बोलिराखेका छन् होइन?
होइन, यो त
ऊ कार्य गर्दाखेरि कति गोपनीय कुराहरू उसले अहिले मिडियामा छताछुल्ल गरेको छ अनि हामी सब फेरि त्यसैलाई सेयर गरेका छौँ, वा क्या बहादुर मान्छे भनिराखेका छौँ।
हो हाम्रो अहिले समस्या नै त्यही हो। मैले संसारैभरिको हेर्छु, उनीहरू चाहिँ सबै कुराहरूमा आलोचनाहरू गर्छन्, एकअर्कामा बहसहरू छलफल नि गर्छन्, तर नेसनल सेक्युरिटीभन्दा बाहिर जाँदैनन्। त्यो भएर नै देश बनेको हो। त्यस कारण देश बनाउने हुटुटी भएको सबै टिम चाहिन्छ कि, प्रशासक त्यस्तै चाहिन्छ, नेता त्यस्तै चाहिन्छ, जनता त्यस्तै चाहिन्छ, यता मिडियाकर्मीहरू त्यस्तै चाहिन्छ, सबै चाहिन्छ। अहिले त हाम्रो त एकदम लथालिङ्ग जस्तो कि, अनि एकदम एनार्किस्ट, केही पनि हुन्न भन्ने, गाली गर्ने, यस्तो टाइपको यो पछिल्लो यो जो सामाजिक मान्छेहरूको चिन्तन प्रणालीहरूमै समस्याहरू जो देखा परेको छ, यसलाई बदल्नुपर्छ। जेनजीहरू त एकदम सचेत हुनुपर्छ अहिले। किनकि यो हाम्रो पुस्ता, यसले त मान्छेहरू छान्दा पनि होइन कुन मान्छे छ, नेताहरू छान्दा पनि को छ, यो त सामान्य प्रक्रियाबाट त अहिले मान्छे त एकदम धेरै बाटो भइसक्यो नि त, कहाँ के बोल्ने थाहा पाइसक्यो है। तर उसको हिस्ट्रीहरू हेर्नुपर्छ, सबै उसको चाहिँ गतिविधिहरूलाई ट्र्याक गर्नुपर्छ हामीले, कुन नेता कस्तो हो, को राष्ट्रियतालाई लडिरहेछ होइन, कसको प्लानहरू राम्रो छ, को नेताले चाहिँ कुन कुन मुभमेन्टमा कस्तो कस्तो स्टेप लिइरहेको छ, देशको हितमा उनी के काम गरेको छ, गद्दारी गर्ने को को हुन्, यो सबै हामीले केलाउनु पर्नेछ। र हामीले नयाँ मेकानिजमको लागि अध्ययनहरू गर्नुपर्छ। देश कस्तो राम्रो बनाउने, कसरी राम्रो बनाउने, अन्तर्राष्ट्रिय पोलिसीहरू कस्तो बनाउँदा राम्रो हुन्छ, सुरक्षा नीतिहरू कस्तो बनाउँदा राम्रो हुन्छ, हाम्रा यता शिक्षा स्वास्थ्यहरूलाई कस्तो बनाउने, यो छलफल अहिलेको नयाँ पुस्ताले गर्नुपर्छ कि। अब यहाँ तपाईँको यो युट्युबमा जाने, यसमा जे यहाँ त तपाईँ रुनुहोस् न भने भन्ने समेत हुँदो रहेछ क्या होइन। तपाईँ रुनुहोस् न, रोएपछि यसलाई बोल्नुहोस् त।
अथवा फलानालाई गाली गरिदिनुहोस् न।
म काठमाडौँमा म लामो समय काम गरेँ, अब मलाई एकचोटि यो विरुद्ध बोल्न पऱ्यो भने एउटा मिडियाले, अनि मैले म बोल्ने कुरा त मैले बोल्ने होला, तपाईँले भनेर म बोल्छु त भने यस्तो मान्छेहरूले यसरी मान्छेहरूलाई उत्तेजित बनाउने, त्यहाँबाट भ्युज आउने यो र चलाउने यस्तो टाइपको छ।
चलाउने, भाइरल हुने प्रतिस्पर्धा।
त्यसले गर्दा उहाँहरूलाई भाइरल हुने यो भाइरल मानसिकता चाहिँ रोक्नुपर्छ। उहाँहरूलाई व्यक्तिगत रूपमा त फाइदै होला केही समयको लागि, तर देश नै डुबेपछि त त्यो युट्युबको के काम छ र?
म अब तपाईँको व्यक्तिगत पनि र तपाईँको पार्टी र तपाईँको तहबाट दिन सक्ने जति उत्तरको आश गर्छु। केपी शर्मा ओली, यो जेनजी मोमेन्ट र केपी शर्मा ओलीलाई जोडेर हेर्दाखेरि तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यो अघि मैले यसमा चाहिँ कस्तो हुँदो रहेछ भने नेपाल चाहिँ भर्खरै हामीले जो सामन्तवादको प्रतीकको रूपमा राजतन्त्रलाई हेर्थ्यौँ त्यो भर्खरै गएको, र हामीले अहिले पनि नेपाल कृषि प्रधान देश भन्छौँ उत्पादन सम्बन्धको आधारमा। तर हामीले अहिले पछिल्लो समय त्यो सिफ्ट भइरहेछ, सेवा क्षेत्रहरूमा बढी अथवा रेमिटेन्समा जिडिपीहरू बढी छ, कृषि चाहिँ 24-25% हो, त्यो पनि डेरी, फलफुल, यता अरू उन्नत पोल्ट्री यस्तो टाइपमा गइसकेको छ।
पोल्ट्री,
रियल कृषि एकदम 5-7% छ। त्यहाँदेखि उत्पादन सम्बन्धहरू चाहिँ चेन्ज हुँदै आयो। तर हाम्रो संस्कार संस्कृतिहरू चाहिँ पञ्चायतको पनि त्यही नेता, हजुरको चाहिँ यता राजतन्त्र पनि त्यही नेता, यता पनि त्यही नेता।
गणतन्त्र,
त्यसो भएपछि मान्छेमा के छ, उहाँहरूले एकदम त्यो बुझ्नु नै हुन्न कि मान्छेहरूले के चाहन्छन्, समाज कहाँ पुगिसक्यो भन्ने थाहा हुन्न। अब उहाँहरूको सल्लाहकारहरू कस्तो हुन्छ नि, जे पनि हजुरको ठिक हो, यो चाहिँ राम्रो हो भन्ने मात्रै सल्लाहकार हुन्छन्। त्यसै उहाँले कुरो बुझ्नुहुन्न। त्यसै ओलीको पनि के भयो त भने दुई तिनवटा कुरा, एउटा नयाँ पुस्ताले कसरी सोचिरहेछ, मेरो विरुद्ध कस्तो गरिरहेछ भन्ने उसले थाहै पाएन कि। अनि एकदमै धेरै आक्रामक, उसले त विरोध गर्ने मान्छेहरू त देखिने भएन नि त, वरिपरि त भक्ति गान गाउने मात्रै थिए। ओलीका बिहानदेखि बेलुकासम्म ओलीको चाहिँ भक्त गान गाउने मात्रै मान्छे ओलीको छेउछाउमा आउँथ्यो। अनि समाजमा भएको के छ, मान्छेहरू के, युवाहरूले के खोजिरहेछन्, के सोचिरहेछन् भन्ने कुरा ओलीलाई पनि थाहा भएन, अरूलाई पनि बल्ल अलिअलि चेत्दै होला नि, तर यिनलाई खास फिलिङ छैन कि। त्यो भइसकेपछि यो त उसले आकलन नै गर्न सकेन नि त। त्यही दिनको पनि मैले त्यहाँ सुरक्षा त्यही बेला जिम्मे भएकै साथीहरूसँग मेरो भेटघाट भयो प्रहरीकै, जम्मा 200 प्रहरी परिचालन गरेको थियो कि 23 गते दिन। तपाईँले कति कम आएका हो नि त्यो त। त्यस कारण ओलीले सबै कुराहरू तालमेल मिलाउन सकेनन् र आफ्नो दम्भ घमण्ड होइन, सबै मै सर्वे सर्वा हो, मैले गरेँ सब हुन्छ, अरू चाहिँ केही पनि होइनन् भन्ने हिसाबको उहाँले त्यो जो सोचेकै आधारमा यो भयो।
तर 23 गते ओलीको ठाउँमा पुष्पकमल दाहाल प्रचण्ड या शेरबहादुर देउवा या नेत्रविक्रम चन्द बिप्लब नै प्रधानमन्त्री भएको भए पनि त्यो घटना हुन्थेन।
यो त पुरानो कम्प्युटरमा तपाईँ नयाँ नयाँ एपहरू भर्नु भएपछि ह्याङ त भइहाल्छ। उयो तपाईँ
23 गते टेक्निकली प्रधानमन्त्री केपी ओली थिए र घटना घटेको हो कि अरू प्रधानमन्त्री भएको भए पनि त्यो असन्तुष्टि पोखिन्थ्यो होला?
होइन 23को ठाउँमा 24 हुन्थ्यो होला, 25 हुन्थ्यो होला। हामीले त 10 वर्षदेखि भनिरहेको थियौँ त यो यसले धान्दैन भनेर। मैले अघि भने नि त पुरानो कम्प्युटरमा नयाँ नयाँ एप हालेपछि ह्याङ हुन्छ, एक दिन त बन्द नै हुन्छ होइन, तर त्यो सधैँ चल्नेवाला छैन, त्यो नयाँ त निकास खोज्छ नि त। त्यो चाहिँ हामीले भनेको चाहिँ के हो भने यो व्यवस्थाबाट हुन्न, यसले चाहिँ यो यही हाम्रो अहिलेको संविधान, यही नेताहरू, यही चलाउने मान्छेहरू, यही मेकानिजम होइन, योबाट चाहिँ धान्दैन। किन यही ऐन कानुन यो यति पुरानै होइन, मान्छे कहाँ पुगिसकेका छन्, यही पुरानै छ नि जो हाम्रो, योबाट त धान्ने थिएन।
अब यसरी तर्क राखियो भने तपाईँले के भन्नुहोला? रवि लामिछानेको समर्थकहरूलाई रवि लामिछानेलाई राज्यले दमन गरेर प्रतिशोधपूर्ण तरिकाले जेलमा राखेको थियो। रवि लामिछाने दाईलाई निकाल्नु पर्ने छ। दुर्गा प्रसाईको एउटा अभियान छँदै थियो, दुर्गा प्रसाईसँग सम्बन्धित धेरै असन्तुष्ट मान्छेहरू पनि थिए।
प्रचण्डको कार्यकर्तालाई जसरी हुन्छ एमाले र कङ्ग्रेसको सरकार गिराएर फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्ने थियो। कङ्ग्रेसभित्रको एउटा समूह देउवाभन्दा विपक्षी समूहलाई पनि सकेसम्म यो सरकार गिराउन पाए अर्को केही हात लाग्थ्यो कि भन्ने त्यो लोभ पनि थियो। अनि त्यो सबै कुरा एकै ठाउँमा भइरहँदाखेरि फेरि नयाँ पुस्ताहरूले चाहिराखेको नयाँ अभियान जम्मा प्ले कार्ड बोकेर, सेतो कागजमा प्ले कार्ड बोकेर स्कुल ड्रेसमा मौनताका साथमा कुनै लाउड स्पिकर बिना पनि आइराखेको त्यो शान्तिपूर्ण र्यालीमा अघि मैले उदाहरण दिएको सबैको मिक्स भयो र त्यो समूहले नै जेनजीलाई उचाले र संसद भवनभित्र छिरिसकेपछि उसले तालिममै पाएको र कानुनले दिएको अधिकार प्रहरीले गोली चलाइदियो, त्यसपछि घटना भयो। तर त्यो उक्साउने जुन पक्षहरू थिए उनले 24 गते फाइदा लिए भनेर यसरी मैले भनेँ भने तपाईँले के भन्नुहुन्छ?
मुख्य त समस्या इन्टरनल नै हो, हाम्रो प्रणालीभित्रको। हाम्रो अघि मैले जो जो समस्या भनेको थिएँ, युवाहरूले भोगेको बेरोजगारीको असर, युवाहरूले जहाँ जाँदा पनि देशबारे भनेर इज्जत नपाएको बेला होइन, तपाईँ हामी रेसिजम के हो, हामी युरोपहरू गएपछि थाहा हुन्छ कि नेपाललाई उनीहरूले कसरी हेरिरहेछन्। यो सबै कारणले मान्छेलाई परिरहेको थियो, मान्छेले विदेशबाट पनि आगो ओकलिरहेका थिए होइन। त्यसपछि मान्छेलाई यो सबै सबै देखि नै रहेको थिए। त्यसमा मूल कुरा त इन्टरनल नै हो। अब त्यसमा अरू अरू बडीहरू को के केमा जोडियो आफ्नो स्वार्थमा।
त्यो कसरी पुष्टि हुन्छ भने जस्तो कङ्ग्रेसको घर जलाउन एमाले गएको, एमालेको घर जलाउन कङ्ग्रेसका कार्यकर्ता गएको, रासोपाका कार्यकर्ता गएको, त्यो अहिले आइराखेको छ नि समाचार
यसले के थाहा हुन्छ भने कोही पनि पार्टीमा सन्तुष्ट रहन्छ भन्ने त थाहा भयो नि त। त्यो भने त मेकानिजमै ध्वस्त हो नि त।
आफूसँग।
आफ्नै पार्टीका नि कोही कोही गयो मान्छेहरू भन्ने छ यहाँ त। नेताहरू त आएर मेरो घर कतिखेर जलाउँछ भनेर पल्लोपट्टि घर बसेर हेरिरहनु पऱ्यो। त्यो थाहा रहेछ नि त उहाँहरूलाई यो प्रणालीले त हुन्न भन्ने त बुझिरहनु भएको छ। यस्तो बेलामा अब मान्छेले भन्छन् अब भुरान्तिक कुरा होला, त्यो मिलाउनु पऱ्यो नि त सबै कुरा होइन। यता तपाईँको एमसिसी पास गर्ने, उता भिक्टी परेडमा सहभागी हुने, के यो यो चाहिँ रमिता हो, यो त मिल्दैन नि त। जसलाई चिनले एकदम चिनको बिआरआई प्रोजेक्ट रोक्नलाई आएको आइपिएस अन्तर्गतको अङ्ग एमसिसी त्यो चाहिँ पास गरेर नि, अनि फेरि उहाँ गएर त्यो एमसिसी पक्षमा बोल्ने, एमसिसी चाहिँ नपढ्नेहरूले विरोध गरे भन्ने, अनि तपाईँको उता गएर फेरि भिक्ट्री परेडमा सहभागी हुने, त्यो मिलेन। अब यता पनि हजुरको चाहिँ यो यत्रो मुभमेन्टहरू हुँदै भनेपछि त यहाँको हामी आफैलाई थाहा थियो मुभमेन्ट हुँदैछ भन्ने, बाहिर बसेर पनि। अब त्यो त हामी टिकटक यसो फेसबुक एक्टिभ मान्छेहरूले थाहा पाइसकेको थियो नि। राज्यको त्यहाँ त चारवटा सुरक्षा निकाय छ, त्यसले त के रिपोर्ट गरेको थियो? अथवा राजनीतिक पार्टीहरूले त के हो त भने हामीले भन्ने गरेका छौँ कि मान्छे बाटो कि अरू जनावर बाटो भन्दा यो बसै छ कि बौद्धिकहरूमा। र यदि मान्छे बाठो हो भने जस्तै हामीले भन्दा पहिले चराचुरुङ्गीहरूले भूकम्प आएको थाहा पाउँछ कि होइन, चराले कसरी थाहा पायो त?
हो।
र राजनीति गर्ने मान्छे बाठो हो भने राजनीतिको भू उपग्रहहरूमा आएको भूकम्पहरू थाहा पाउनु पर्दैन? राज्य चलाउने मान्छेले सबै उनीहरूको छ नि त। यो सबै सबै भएपछि यो थाहा पाएर पनि उहाँहरूले थाहा नपाए जस्तो गर्ने, जसरी हुन्छ आफ्नै सत्ता लम्बाउने होइन। हजुरको चाहिँ मर्दासम्म पनि बसाइदिएर अर्कोले उठाइदिन परे है, उही बसिरहनु पर्ने के थाहा पायो। अनि यो त चल्दैन नि त, यो त विज्ञान विरोधी कुरा हो नि त। त्यसो भए यो सबै सबै भएपछि इन्टरनललाई यो सबै हो, त्यसमा सबै मान्छेहरूले जोडिनु भयो त मन नपरेपछि त। अब काङ्ग्रेसकै मान्छे नि गएको थिएँ आन्दोलनमा, एमालेकै मान्छे नि भेटेको थिएँ मैले आन्दोलनमा।
ए
एमालेकै मान्छेहरू जो सरकार त्यसलाई त सरकारसँग रिस उठेको थिएन नि त, केपीसँग त रिस उठेको थिएन होला नि त, तर पनि मुभमेन्टमा थियो। भनेपछि त उहाँहरूलाई के थाहा रहेछ भने कार्यकर्ताहरूलाई पनि यो मेकानिजमबाट, यी मान्छेहरूबाट, यो अहिले चलिरहेको स्थितिबाट चाहिँ देश चल्दैन भन्ने कुरा थाहा भएरै मुभमेन्टमा हो नि। अहिले चाहिँ जेनजी
तर अब नयाँ तिथि चाहिँ बन्ला त यो गरिसकेपछि वडा कार्यालयदेखि लिएर सिंहदरबारसम्म खरानी बनिसकेपछि अब फेरि को चाहिँ आउँछ र त्यो नयाँ गरिदिन्छ होला, आउनु त यिनै होला नि फेरि इलेक्सनबाट पनि होइन?
अनि एउटा नेपालीमा के अहिले मैले भने मेकानिजमको चाहिँ छलफलै नगर्ने, हाम्रो अर्थ प्रणाली कस्तो बनाउनु पर्छ भन्ने कुरा छलफलै नगर्ने, हाम्रो समाज कस्तो बनाउनु पर्छ भन्ने कुरा छलफलै नगर्ने। अनि हामीलाई के एउटा छ भने यो चाहिँ उनीहरूले पनि त्यस्तो बनाउँछन् के, किन भन्दाखेरि जस्तै जेलेन्स्कीहरू जन्माउनको लागि चाहिँ यस्तो वातावरण एकदम सहज हुन्छ उनीहरूलाई, अनि कोही मान्छे एउटा आउँछ त्यसले जादु गरिदिन्छ अनि हल हुन्छ भन्ने हाम्रो छलफल बहस छ क्या। यसले चाहिँ रोक्नुपर्छ। यो होइन, रोक्नको लागि एउटा सचेत पहल चाहिन्छ, एउटा बलियो पार्टी चाहिन्छ दलीय सिस्टममा होइन।
कसरी रोक्छ? रोक्न सम्भव छ?
त्यसपछि त्यो पार्टीको नेतृत्वमा युवाहरूले एउटा ठुलो राष्ट्रभक्तहरूको आन्दोलन, देशभक्तहरूको आन्दोलन चाहिन्छ। सर अवस्था त कस्तो छ भने राष्ट्रवादी आन्दोलनहरू, देशभक्तहरूको आन्दोलनहरू नचल्ने हो भने अबको विश्वमा हाम्रो जस्तो मुलुकहरू नरहन पनि सक्छ। त्योमा यतापट्टि हामीले छलफलहरू लानुपर्छ। यहाँ त यो मान्छे फेर्ने केही अर्थ छैन यसको। मेरो कुरा म आफै छु यहाँ, यही प्रणालीमा केही हुनेवाला छैन क्या। हामीले के हो भने नर्मल अरूले भन्दा काम गर्न सक्छौँ, किन हामीले हाम्रो युवाहरूले अथवा देशभक्तहरूले अरूले भन्दा कम्तीमा फल्स इन्फर्मेसनहरू रोक्न सक्छ, जनतामा आएका कार्यक्रमहरूलाई जनताको पक्षमा फर्काउन सक्छ। त्यो कुरा चाहिँ हो। एकदम ठुलो चेन्ज चाहिँ यो व्यवस्थाबाट हुँदैन, किन हामीलाई एकदम रोकिदिन्छ कि यसले, सबै कुराहरू यस्तो टाइपको बनेको छ कि।
हुन्छ, म अब अन्तिम अन्तिम चरणमा पनि छु। आखिरी सत्ता सञ्चालन गर्ने या तपाईँले भन्नुभएको नीतिलाई एप्लाई गर्ने र जनताको सेवा दिने सबैको उद्देश्य नै होला, दलहरू सबैको त्यही नै उद्देश्य होला होइन। खुलेरै दस्तावेजमा त कसले लेखाएको छ र म भ्रष्टाचार गर्छु, म छोरछोरी पाल्छु अथवा कार्यकर्ता व्यवस्थापन गर्छु त कसैले लेखेको छैन होला। अनि चुनावमा हुने भनेको फेरि जसले चाहिँ बहुमत ल्याउँछ उसले सत्ता बनाउँछ, बहुमत ल्याउन नसक्ने उसले अरू दलहरू समेट्छ र सत्ता बनाउँछ। अहिलेको प्रणाली पनि त्यति नै हो। अब यो चेन्ज गर्नुपर्छ भन्ने कुरो गर्नुभएको छ, त्यसमा म अहिले बहस गर्दिनँ। अब आउने इलेक्सनमा सत्ता चलाउने गर्ने, सत्ता चलाउने हैसियत राख्ने प्रमुख पार्टी को बन्ला?
त्यो त छलफलको विषय नै छ, सबैले आफ्नो दाबी पनि गरिरहेछन् होइन, तर अहिले फरकै बन्छ।
छलफल होला। चुनाव आउँछ, म परिचय पत्र लिने जाने गएर भोट हाल्ने ड्याम ड्याम, अनि आउने यो बाक्सामा भोट खसालेर अरू के बहस हुन्छ र?
होइन, त्योमा छलफलको विषय नै छ। त अहिले मान्छेहरू पनि टाढो छ, हामीले अपिल पनि गर्नुपर्छ, तपाईँहरूले पनि सही मान्छेलाई दिनुपर्छ भनेर अपिल पनि गर्नुपर्छ। र हामीले पनि के भनेको छौँ भने एकचोटि हामीलाई विश्वास गर्छन् जनताले भन्ने नै छ। कस्तो छ भने रातारात जन्माइएका मान्छेहरू र टेस्ट भइसकेका मान्छेहरूको हातमा देशलाई हालिदिँदा चाहिँ ताउको माछा भुङ्ग्रोमा नै पर्ने हो। त्यसकारण हामीले एकचोटि यो व्यवस्थालाई अर्को बनाउनको लागि, त्यहाँ गएर हामीले चेन्ज गर्नको लागि जनताले एकचोटि हामीलाई विश्वास गर्ने हो भने हामीले बनाउँछौँ, गर्छौँ भन्ने नै छ अहिले।
अब चुनावी परिणाम अहिले आकलन गरौँ है थोरै, मलाई लागेको त्यसमा तपाईँले भन्नुहोला। अहिले सबैभन्दा ठुलो दल कङ्ग्रेस नेकपा माओवादी केन्द्रसँग गठबन्धन गरेको कारणले भनौँ संसद त विघटन भइसक्यो, तर पनि पछिल्लो निर्वाचनको तरिकाले त्यसपछि एमाले, त्यसपछि माओवादी केन्द्र र रासोपा, अरू पार्टीहरू पनि हुनुहुन्छ, राप्रपा लगायतको अरू शक्तिहरू पनि छ, मधेसवादी दलहरूको पनि आफ्नो सिट छँदैछ। अब वैकल्पिक शक्तिको रूपमा तपाईँहरू पनि पहिलोपटक आउनु भएको छ निर्वाचनमा, वैकल्पिक शक्ति तपाईँ पनि हुनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि फेरि एकचोटि टेस्ट गरौँ भन्ने खालको छँदैछ। हर्क साम्पाङ, कुलमान घिसिङ लगायतको छुट्टो छुट्टै पार्टीहरू बनेका छन्। अब देखिने के हुन्छ भने जसले वैकल्पिक शक्ति खोजिराखेका छन् नि, वैकल्पिक शक्तिको रूपमा पाँचवटा अप्सन आएपछि पाँचतिर भोट बाँडिने भयो। परम्परागत भोट या प्रतिबद्ध भोट या साङ्गठनिक भोट नेपाली कङ्ग्रेसको र नेकपा एमालेको या माओवादी केन्द्रको पनि अब कटिबद्ध नभनौँ मर्ज भइसकेपछि फेरि पनि परम्परागत पार्टीकै पल्ला भारी हुने देख्नुहुन्न भोट बाँडिँदाखेरि। जसरी काठमाडौँमा प्रकाश मान सिंहले चुनाव जित्नुभयो नि, रमेश खरेल र रविन्द्र मिश्र, एक नम्बरको रविन्द्र मिश्र र हाम्रो रमेश खरेल, त्यसपछि बागमती सभ्यता अभियानको एकजना अभियन्ता र अनि प्रकाश मान सिंहको चुनावी भिडन्त भयो, पुकार बम पनि त्यही हुनुहुन्थ्यो।
हो, एक नम्बरको कुरा। हो, पुकार बम पनि त्योमाथि।
न्युट्रल भोट सब बाँडियो र प्रतिबद्ध भोट, साङ्गठनिक भोट प्रकाश मान सिंहले पाउनुभयो र जित्नुभयो झिनो मतले।
ठिक हो।
अब पनि देशभरिको आकलन यही हुनेवाला देख्नुहुन्न तपाईँ?
होइन, हामीले जनतालाई सही ढङ्गले अपिल नगर्ने हो र सबै मान्छेहरूले देशलाई मुटुमा राखेर छलफलहरू अगाडि नबढाउने, त्यही नै त्यही वरिपरि देख्छु म। तर हामीले नजिकैको श्रीलङ्काबाट नि हेर्नुपर्छ। त्यहाँ चाहिँ योभन्दा अगाडिको इलेक्सनमा 3% लिएको चाहिँ अहिले राष्ट्रपति इलेक्टेड हुनुभयो होइन। एकचोटि हामीले पनि देशैभरि अपिलहरू गर्नुपर्छ, देशलाई सक्षम मान्छेको हातमा देशको चाबी बुझाउनुपर्छ भन्ने हाम्रो छ। अब हामीले अहिले हेर्छौँ सबैतिरबाट नाप्दैन हाम्रो लिडर होइन, कोही तपाईँको मन्त्री उप प्रधानमन्त्री हुन नसकेर यो मुभमेन्टमा लागिरहेको मान्छे होइन नि त होइन। उहाँले चाहेको भए स्वाभाविक रूपमा पाउने मान्छे हो नि त। उहाँको कार्यकर्ताहरू नै मन्त्री भइसकेका पनि छन् होइन। थुप्रो हाम्रो त्यति बेला हामीले विद्रोह गर्दाखेरि नै 91 जना सांसदसहित विद्रोह गरेको हो होइन। त्यो चाहिँ हामी सबै यो चाहिँ देश बदल्नुपर्छ भन्ने हुटिटीको साथ नै हामीले यो अभियानमा जोडेका छौँ। त्यसै अहिले कस्तो छ भने अब मिडियामा आउने धेरै भ्युज आउने चाहिँ खतरा जस्तो लाग्ने होइन, अब इङ्ग्लिस दुई चारवटा बोल्ने यस्तो मान्छे खतरा जस्तो लाग्ने, जसले तपाईँको चाहिँ नि एउटा प्लानसहित सबै दृष्टिकोणहरूसहित अगाडि बढिरहेको छ त्यो मान्छेहरूलाई केही पनि नआँक्ने यस्तो टाइपको जो नेरेटिभ्सहरू बनिरहेको छ नि, यो फेरि कस्तो हुन्छ भने नेरेटिभ्स चाहिँ यो संसारभरिकै कुरा हो कि यो जित्नेहरूले बनाउने कुरा हो। मैले यो भन्ने पनि गरेको छु कि हजुरको चाहिँ यदि गोराहरूको ठाउँमा कालाहरूले जितेको भए अहिले ब्युटी पार्लरहरूमा कालो क्रिम बेच्न राखिन्थ्यो कि होइन, यस्तो टाइपको हो होइन। अब जस्तै यहाँ खसीको मासु बाहुनहरूलाई मन पऱ्यो होइन, पुरोहितहरूले बाहुन मासु महँगो भयो नि त, सबै कुरा बहस त्यस्तो चाहिँ नै छ। त्यही भएर यो पनि पोलिटिक्समा यस्तो नगरौँ। हाम्रो भविष्यको एउटा देशको राष्ट्रिय स्वाधीनताको प्रश्न, हाम्रो पुस्ताको भविष्यको प्रश्नमा हामीले जोकको आधारमा, मजाकको आधारमा एउटा एकचोटि यसलाई टेस्ट गरौँ भनेको आधारमा देशको चाबी दिनु हुँदैन। हामीले युक्रेनको जनतालाई पनि हेर्नुपर्छ होइन, कस्तो थियो युक्रेन, आज कस्तो भइरहेको छ। एउटा the servant of time भन्ने कार्यक्रम चलाएको मान्छे पार्टी खोल्यो, राष्ट्रपति जित्यो, नजिकै रहेको रुससँग दुश्मनी गर्यो, आज युक्रेनको हालत त्यस्तो छ। त्यसो हुनाले हामीले सबै कुराहरूलाई हेरेर एकचोटि बिप्लबलाई यो देशको चाबी बुझाउनुपर्छ भन्ने छ। उहाँले सबै हामीले हेऱ्यौँ नि त, कहीँ पनि चुक्नु भएको छैन क्या। उहाँको लाइफ स्टाइल यति सरल हुनुहुन्छ, उहाँले विषयवस्तुहरू कहीँ पनि उहाँको त्यो मिस छैन क्या। त्यसपछि उहाँको हामी विद्यार्थी क्रान्तिदेखि हेर्दै आउँछौँ, उहाँ लको विद्यार्थी, त्यसपछि देश बदल्ने हुटुटी साथ उहाँ जहाँ युद्धमा सहभागी हुनुभयो, पार्टीमा पनि राम्रो आर्थिक विभागको इन्चार्ज हुनुहुन्थ्यो। त्यतिखेर जिल्लाकै आर्थिक विभाग इन्चार्जको हैसियत बदलिसकेको थियो, केन्द्रकै आर्थिक विभाग इन्चार्ज हुनुहुन्थ्यो होइन। उहाँ टिकटदेखि सबै दिन सक्ने त आफूले लिनु भएन। अनि एकचोटि देशलाई बनाऊँ भनेर जो लाग्नुभयो, हामी त्यो टिम नै छौँ, हामी टिम नै छौँ। हामी युवाहरूमा हाम्रो राम्रो छ। मलाई लाग्छ मैले हाम्रो पार्टीमा जति यो होल टाइमर कार्यकर्ता कुनै पनि पार्टीमा छैन, हाम्रो पार्टीमा जति युवाहरूको टिम कुनै पनि पार्टीमा छैन।
ए
हाम्रो पार्टीमा जति हामी आफै तपाईँको युरोप गए त सामान्य काम गरेर गुजारा चलाउन सक्ने मान्छे हो नि त। तपाईँ आज मेरो लाइफ हेर्नुभयो तपाईँले भने हामी सरल सबै हामी यसरी लगाइरहेछौँ। यो कुरा चाहिँ हजुरहरूले ग्लोरिफाई गरिदिनुपर्छ जस्तो लाग्छ। त्यो लिडरसिप त्यहाँ गएर मैले एउटा अन्तर्राष्ट्रिय फोरममा रुसमा जाँदाखेरि मैले बिप्लबको लाइफबारे भनेको थिएँ त्यहाँ अरू देशका मान्छेहरूलाई, एकदम धेरै प्रभावित थियो कि हामीले त्यहाँ भन्यौँ आर्थिक सम्बन्धको बारेमा, अहिले संसारभरि चलिआएको निजी र सामूहिक अर्थ सम्बन्ध हो। हामीले अहिले त्यो एकीकृत स्वामित्व भनेर दुइटैलाई मिलाउने गरी अगाडि बढाइरहेको छौँ। त्यसको प्लान काम पनि भइरहेछ हाम्रो त्यसरी, त्यसमा हाम्रा व्यवसायीहरू पनि जोडिरहनु भएको छ, काम भइरहेछ। यो प्रस्तावहरू हाम्रो कल्चरको हिसाबले हामीले सी संस्कृति होइन, सी जाति यसलाई मिनिमाइज गर्नुपर्छ कास्ट सिस्टमलाई भनेर जो अगाडि बढाएको छौँ, सबै हिसाबले जो हामीले प्लानहरू हाम्रो अगाडि बढाइरहेछौँ, यो हेर्दाखेरि मान्छेहरू एकदम प्रभावित नै भएको थिए
हुन्छ, म टुङ्ग्याउँछु। मैले अघि सोध्छु, सुरुमा सोध्नुपर्ने कुरा थियो, तपाईँले उ गर्नुभयो, म लास्टमा सोध्छु नि भनेको थिएँ। नेत्रविक्रम चन्दको सीबाट लिनु भएको सी हो कि कमरेडको सी हो कि तपाईँहरू सबैले सी लेख्नुहुन्छ नि पछाडि, के हो यो सीको अर्थ?
होइन। यसमा यस्तो थियो, नेत्रविक्रम चन्दको सिद्ध होइन, मान्छेले यो चाहिँ धेरैलाई त थाहा नै छ। यो चाहिँ हाम्रो थबाङ महाधिवेशनमा जो 73को फागुनमा भएको थियो, त्यहाँ चाहिँ हाम्रो बहस थियो। यो नेपालमा चाहिँ एउटा नेपालको समस्या एउटा जात व्यवस्था पनि हो, यसलाई हल गर्नुपर्छ हामीले आन्तरिक पार्टीमा। अहिले त हामी राज्यमा छैनौँ, यो चाहिँ हल गर्नुपर्छ भन्यौँ। यही कुरा चाहिँ रुवान्डामा नि भएको रहेछ। रुवान्डामा चाहिँ 1994सम्म नै यो चाहिँ कास्टको आधारमा वारहरू त्यहाँ हुट्सु र तुत्सी भन्ने जातिमा, र त्यहाँ चाहिँ कस्तो भयो भने माइनर कम्युनिटीले मेजरलाई जितिदियो क्या, त्यसपछि रुल गर्यो। पछि अहिले उसले चाहिँ जाति नै नबनाउने रुवान्डाले लेख्ने भनेपछि मान्छे रिटर्न भइरहेछन् कि आइरहेछन् होइन। त्यही हामीले पनि के भने एकदम यो दक्षिण एसियामा एकदम धेरै कास्ट सिस्टम मान्छे अहिले पनि, हिजो मैले त्यो सन्तोष परिवार रोइरहेको देखाएको थिएँ कि पोडकास्टमै। अहिलेको जमानामा मान्छे जन्मेकै आधारमा त्यो कहाँ मान्न सकिन्छ, मान्ने नि। त्यसो भने हामीले बहसहरू गऱ्यौँ, त्यहाँ पनि हाम्रो छलफल थियो एउटै लेखौँ न त, जे लेखे पनि एउटै लेखौँ भन्ने थियो। त्यसपछि कपिलवस्तुमा 5 वर्षपछि हामीले गऱ्यौँ, त्यहाँ पनि हाम्रो छलफलहरू भयो। एउटै के लेख्यौँ त भन्दा कम्युनिस्ट कमरेडको अगाडि आउने सी आउँछ, त्यही सी लेखौँ भनेपछि सबै एकमतले पास भएर हामीले त्यहीँबाट सामूहिक सञ्जालहरूमा लेख्न थाल्यौँ। ठुलो बहसहरू भयो, अहिले थुप्रो आर्टिकलहरू थेसिसहरू पनि त्यसमा निक्लि भइरहेछ। मलाई लाग्छ यो पनि मैले बुढानीलकण्ठ स्कुल भिजिट गर्न गएको थिएँ, त्यहाँ चाहिँ विद्यार्थीको थर हुन्न रहेछ होइन।
ए
त्यहाँ चाहिँ जस्तै क्लास हजुरको नाम रमाकान्त भयो, क्लास रमाकान्त 8A यसरी राखेको थियो।
ए
मलाई खुसी लाग्यो, उहाँहरूले तपाईँहरूको सी जस्तै छ है हाम्रो पनि भन्थे।
ए
अनि यो त यो अबको दुनियाँमा यो जातको आधारमा यस्तो भन्ने यो हटाउनुपर्छ, यसलाई हामीले कास्ट सिस्टमलाई मिनिमाइज गर्नलाई ल्याएको हो।
ए हुन्छ, महत्त्वपूर्ण विषयमा कुराकानी गर्न पायो। हाम्रो भेटघाट फेरि भइ नै हाल्छ, फेरि फेरि पनि स्टुडियोमा हामी कुराकानी गर्नेछौँ।
समय दिनुभयो आजलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
पत्रकारहरूले अहिले एकदमै ख्याल गर्नुपर्ने बेला भएको छ। अहिले मान्छेको धारणा, मेरो आमा बुढी हुनुहुन्छ, त उहाँले युट्युबमा हेरेको आधारमा देशको स्थिति के हुन्छ, अब देश कस्तो बन्छ भनेर धारणा बनाउनुहुन्छ। त्यसो भए हुनाले यो चाहिँ सबैको मनस्थितिमा अहिले न्यारेटिभ्स बनाउने हात चाहिँ तपाईँहरूको हातमा आइपुगेको छ। तपाईँहरूले एकदम ध्यान दिएर यो देशको लागि राम्रो कन्टेन्टहरू प्रसारण गर्ने, जनतालाई सही सूचनाहरू दिने काम हजुरहरूले गरिरहनुपर्छ भन्ने लाग्छ। हस् त, हजुरलाई धन्यवाद।
हस्, धेरै धन्यवाद। हस्।